स्वागत छ आजको बहसमा। गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाहर्जका साथै अनलाइनमा www.koselifm.com र हाम्रो पात्रो एप्समा पनि यो कार्यक्रमलाई तपाईले हरेक दिन साँझ 7 बजे र बिहान 8:30 बजे सुन्दै आउनुभएको छ। गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाहर्जमा आजको बसाइमा हामी विविध विषयमा हामी छलफल गर्ने गर्दछौँ। कहिले हामी राजनीतिक कुरा ल्याउने गर्दछौँ भने कहिले हामी विकास निर्माणदेखि लिएर अन्य यस्तै विषयवस्तुमा हामी छलफल र बहस गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामी बर्दगुरिया गाउँपालिका 3 रानीकुण्डामा छौँ, जुन श्री जगदम्बिके भगवती माध्यमिक विद्यालयद्वारा आयोजित श्रीमद् भागवत सप्ताह महायज्ञ लागिरहेको चर्चा अनि परिचर्चा व्यापक रूपमा आइरहेको छ र यो विषयमा हामी छलफल र बहस गर्नको निमित्त हामी सो स्थानमा प्रत्यक्ष रूपमा कुराकानी गर्न आज हामी उपस्थित भएका छौँ। श्री बर्दगुरिया जगदम्बिके रानीकुण्डा खैरिन धार्मिक महायज्ञ मूल आयोजक समिति 2075 का महासचिव एवं विद्यालयका प्र श्री नेत्रबहादुर खड्काजीसँग हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। खड्काज्यूलाई यहाँलाई स्वागत छ कार्यक्रम आजको बहसमा।
धन्यवाद।
जुन यहाँको स्कुलमा जगदम्बिके माध्यमिक विद्यालयले महायज्ञ सुरु गर्दैछ, यो महायज्ञ लगाउनुको उद्देश्य चाहिँ के रहेछ?
यो महायज्ञ लगाउनको उद्देश्य सर्वप्रथम त यहाँ धेरै दलितको बस्ती, जनजाति, दलित र विपन्न वर्ग बसेको ठाउँ र शिक्षामा त्यति चेतनामूलक चेतना नभएको र शिक्षाप्रति शिक्षाको हिसाबले हेर्ने हो भने अत्यन्तै पिछडिएको ठाउँ भएकोले यसले उच्च शिक्षा हासिल गर्नको लागि 11 क्लास सञ्चालन, 11-12 सञ्चालन गर्नको लागि हामीले यहाँ महायज्ञको आयोजना गरेका हौँ।
महायज्ञको आयोजना त गर्नुभयो, अब महायज्ञबाट के कति दान उठ्ने अथवा आर्थिक सङ्कलन के कतिसम्म गरिन्छ भन्ने यहाँले अपेक्षा गर्नुभएको छ?
महायज्ञबाट हामीले अपेक्षा राखेका छौँ। अत्यन्तै यो महायज्ञलाई सकारात्मक रूपमा सबैले लिएको छ। हामीले प्रचार प्रसार गर्ने क्रममा पनि हामीलाई भक्तजन महाजनहरूबाट पनि सबैबाट हामीलाई आश्वासनको साथसाथै सहयोगको पनि अपेक्षा हामीले राखेका छौँ। करिब करिब हामीले चाहिँ 50 लाखसम्मको लाई हामीले टार्गेट बनाएका छौँ।
50 लाखसम्मको आर्थिक सङ्कलन हुन्छ भन्ने विश्वस्त हुनुहुन्छ त्यसमा।
आर्थिक सङ्कलन हुन्छ भन्ने विश्वस्त, एकदम विश्वस्त छ।
अनि भन्ने गरिन्छ हिजोको दिनमा पनि धेरै ठाउँमा महायज्ञको कुराहरू उठे, महायज्ञबाट उठेको रकम चाहिँ अलिकता पारदर्शितामा चाहिँ अलिकता फितलो भइरहेको छ भन्ने विभिन्न सञ्चार माध्यममा आइरहेका छन्। तर यहाँले जुन किसिमको जगदम्बिके भगवती माध्यमिक विद्यालयमा एउटा स्कुलको स्तर उन्नति, विशुद्ध रूपमा स्तर उन्नति गर्नको निमित्त आर्थिक सङ्कलनको पाटोलाई रोज्दै धार्मिक रूपमा गयो भने अलिकता बलियो हुन्छ भन्ने विश्वस्त पार्नुभयो। तर जनताहरू, श्रद्धालु भक्तजनहरू कतिको विश्वस्त हुन्छन्, यो हामीले दान गरेको रुपैयाँ सही ठाउँमा प्रयोग हुन्छ अथवा यो स्कुललाई मावि तहमा सञ्चालन गर्न हामीले दिएको दानलाई सही ठाउँमा जान्छ या जाँदैन भन्ने उनीहरूले विश्वस्त हुने अपेक्षा कति गरेको छ?
अब यो उनीहरू पक्कै नै विश्वस्त छन्। मैले पनि भनिरहेको छु, हुन सक्छ मैले पनि सुनेको छु विभिन्न ठाउँमा यो महायज्ञ लगाउँदाखेरि महायज्ञबाट सङ्कलन भएको आर्थिक छ, त्यो आर्थिक हिनामिना भएको छ र केही व्यक्तिले नदिएको, केही दिएको रकम पनि हिनामिना भएको छ भन्ने कुरा चाहिँ मैले पनि आफै पत्र पत्रिकामा पनि पढेर स्वयं पढेको छु र त्यस्ता कुराहरू अन्यबाट पनि मैले सुनेको छु। तर जहाँ एउटा महायज्ञको अर्थ, वास्तविक अर्थ के हो त, महायज्ञ लगाउँदा त्यहाँको सङ्कलन गर्दा त्यो कुन उद्देश्यले महायज्ञबाट चाहिँ हामीले आर्थिक सङ्कलन गर्यौँ र त्यो आर्थिक सङ्कलन गर्ने क्रममा महायज्ञ भनेको के हो त, अब यो कुरा नबुझेको जुन नबुझेको ठाउँमा छ त्यो ठाउँमा चाहिँ त्यो रकम कलमको हिनामिना भएको पक्कै नै मैले महसुस गरेको छु। र यहाँ यो महायज्ञलाई मैले बारम्बार जुन यो मूल कमिटीमा, यो महायज्ञको जुन मूल कमिटीमा बसेका 40-45 जना जुन सदस्यज्यूहरू, संयोजक लगायत सदस्यज्यूहरू छन्, उहाँहरूलाई मैले बारम्बार भन्ने गरेको छु, महायज्ञको अर्थ हामीले पहिले बुझ्नुपर्छ। महायज्ञ भनेको हामी एउटा धर्मको आस्थाले पनि, एउटा भगवानको अनुकम कृपाले पनि यहाँबाट एक रुपियाँ मास्नु हुँदैन। सत्य र तथ्य भगवानले स्वयं हामीले देखेका छौँ। त्यसैले सम्पूर्ण साथीहरू पनि हामी अहिले जुन हामी यो प्रचार गर्ने क्रममा अथवा चाहिँ अर्कालाई चाहिँ आर्थिक सहयोग माग्ने क्रममा जति पनि हामी आते जाते जुन खर्च छ त्यो स्वयं हामीले व्यक्तिगत रूपमा पनि हामीले आफैले खर्च गरेका छौँ र महायज्ञको कोषबाट नलिने गरी, पछि गएर नलिने गरी व्यक्तिगत रूपमा त्यो हामीले खर्च गरिरहेका छौँ। र अर्को कुरो, यो सत्यको महायज्ञ छ, यहाँ असत्य होइन।
यो सत्यबाट उठेको पैसा वास्तविक जे उद्देश्य छ त्यो उद्देश्यमा लगाउनु पर्छ भन्ने मनस्थिति हाम्रो सबैको बनेका कारणले यो पारदर्शी हुन्छ। यसबाट कुनै किसिमको एक रुपियाँ पनि तलमाथि हुन सक्दैन।
अनि यो महायज्ञ सञ्चालन गरिरहँदा जुन किसिमको आर्थिक, भौतिक, सामाजिक रूपमा श्रद्धालु भक्तजन अथवा सर्वसाधारण राजनैतिक दल, अन्य बुद्धिजीवीबाट यहाँले सहयोग कतिको पाइरहनु भएको छ?
एकदम सहयोग पाएको छ। राजनीतिक दलहरूबाट पनि हामीले सहयोग पाएका छौँ, सब भक्तजनहरूबाट पनि हामीले सहयोग पाएका छौँ र बुढापाकाहरूबाट पनि हामीले सहयोग पाएका छौँ। त्यति मात्र होइन, विद्यालयका बालबालिकाहरूबाट पनि हामीले के काम गर्नुपर्छ, हामीले कहाँ जानुपर्छ सर भनेर उनीहरूले पनि यसरी चाहिँ हौसला साथ एकदम इच्छा जाहेर गरेर सबैबाट नै हामीले सहयोग पाएको छ।
अनि जस्तै अब महायज्ञमा त मूल उद्देश्य त दानी गर्ने भन्ने कन्सेप्ट चाहिँ हाम्रो सर्वसाधारणमा पसेको छ। कसैले म यो भौतिक रूपमा पनि दान गर्छु, जस्तै हाम्रो मावि सञ्चालन गर्नको निम्ति इँटा चाहिएला अथवा अन्य जस्तै व्यापारी साथीहरू पनि हुनुहुन्छ, कसैले म सिमेन्ट पनि सहयोग गर्न चाहन्छु अथवा दान गर्ने चाहिँ प्रकृति चाहिँ यहाँले कसरी छुट्याउनु भएको छ? आर्थिक रूपमा मात्रै दान गर्ने लिने अथवा अन्य भौतिक स्वरूप चाहिँ आर्थिक क्यासमा रुपियाँलाई मात्र लिए हुने अथवा केही सरसामान पनि दान दिए हुने, त्यस्तो व्यवस्था के छ?
नै त्यो व्यवस्थामा यहाँहरूले भनेको कुरा जुन छ यो एकदम सकारात्मक कुरा छ। अब हामीले यसमा यो आर्थिक मात्र नभएर भौतिक जस्तै जिन्सी मात्रै नभएर आर्थिक मात्र नभएर अन्य कुराहरू जस्तै कोही भूमिदान गर्ने पनि हुन्छन्, त्यसलाई पनि हामीले यहाँ समेटेका छौँ। कसैले अब एउटा यो विद्यालयको एउटा कोठामा बनाइदिन्छु भनेको छ, भौतिक संरचना हामी बनाइदिन्छौँ भनेपछि त्यसलाई पनि हामीले चाहिँ समेटेको छ। अब कसैले डेस्क बेन्च पनि बनाइदिन्छु भन्ला, त्यसलाई पनि हामीले समेटेको छौँ। र हरेक किसिमको खालि आर्थिक मात्र नभएर भौतिक संरचना पनि बनाइदिन्छु भनेर भनेपछि त्यसलाई पनि हामीले यसमा चाहिँ समेटेर चाहिँ लिने गरेका छौँ।
भक्तजन, श्रद्धालु भक्तजनहरूले अथवा अन्य बुद्धिजीवीहरूले दान त गर्नुहुन्छ, तर जुनसुकैलाई पनि दान मानिन्छ, तर थोरै दान गर्ने र धेरै दान गर्नेमा फरक त होला नि।
फरक छ, फरक हुन्छ।
उहाँहरूलाई कसरी सम्मान अथवा त्यस्ता किसिमका कार्य उहाँलाई प्रोत्साहनका लागि महायज्ञ मूल समितिबाट त्यस्तो कार्यक्रममा जस्तै महायज्ञ चलिरहँदा त्यस्ता सम्मानका कार्यक्रमहरू उनीहरूलाई पुरस्कृत गर्ने कार्यक्रमहरू के कसरी त्यस्तो फरक डिफरेन्स केही छ?
अब त्यसमा थोरै र मान र सम्मान भन्ने कुरोमा त थोरै थोरै र बढी, जसले बढी गर्छ र जसले कम गर्नेलाई दुई किसिमको छ। दुई किसिमको सम्मान भनेको त बराबर एउटै नै हुन्छ।
बराबर।
हाम्रो तर्फबाट एकदम सम्मान भनेको दुईटैलाई, चाहे कसैले एक पैसा दान गरोस्, चाहे कसैले आफ्नो शारीरिक दिएर पनि दान गरोस्, त्यसमा कुनै किसिमको दुई मत छैन, फरक एउटै हो। सम्मान भनेको एउटै हो, तर फरक यति मात्रै छ जसले बढी दिएको छ भने, जस्तै
जस्तै हामीले सुन्नमा आएका छौँ, जस्तै जग्गा दान गर्छन् अथवा कसैले 50,000देखि माथि दान गर्ने अथवा 30,000देखि माथि दान गर्ने त्यस्ता व्यक्तित्व महानुभावहरूलाई यहाँले जुन किसी स्कुल निर्माण गरिरहँदा त्यो शिलामा लेख्ने कामहरू पनि लेखिनेछ भनेर पनि मिडियामा आउनु पुगेको छ। यो या साँचो हो या झुटो भोलि, किनभने दान गरिसकेपछि हाम्रो नाम चाहिँ शिलामा आएन, हाम्रो नाम चाहिँ जुन ठाउँमा हुनुपर्ने थियो अहिले भनेको ठाउँमा त्यो ठाउँमा आएन भन्ने त्यस्तो जनतालाई दुविधा त छैन अहिले?
दुविधा छैन। जस्तै हामीले अब त्यो शिलालेखमा नाम लेख्ने क्रममा जस्तै हाम्रो निमन्त्रणा पत्रमा पनि उल्लेखित भएको छ। अब त्यसमा 7,001 रुपियाँदेखि लिएर 15,000सम्म सायद मलाई लाग्छ अब भन्दा माथि दानदाताहरूलाई शिलालेखमा नाम लेख्ने भन्ने उल्लेखित गरेको छ। त्यो बमोजिम हामी गर्छौँ, त्यसमा दुई मत छैन।
जो सम्पूर्ण भक्तजन, श्रद्धालुजन र आम सर्वसाधारणले विश्वस्त हुनुपर्नेछ कि यो अन्य महायज्ञभन्दा अलिकता फरक किसिमको, जस्ता हामीले विशुद्ध हामीले दान गरिसकेपछि त्यो पैसा, त्यो आर्थिक सङ्कलन सही ठाउँमा प्रयोग हुन्छ भन्ने मूल आयोजक समितिको निर्णय छ। विशेष गरी यहाँको महासचिवको नेतृत्वले गर्दाखेरि पनि यो हिनामिना हुँदैन भन्ने सम्पूर्णलाई आग्रह गर्नुहुन्छ।
एकदम एकदम यो जुन यहाँ भक्तजनहरू श्रद्धालुजनहरूले जुन जति यहाँलाई सहयोग गर्नुहुन्छ, दान द्रव्य जति पनि यहाँ चाहिँ सङ्कलन हुन्छ, यो हामी सबैको एउटा चाहिँ यहाँ आउने चाहिँ भक्तजनहरू यहाँ आउने जुन सञ्चालन गर्ने गुरु हुन्छ, गुरुको अगाडि र पत्रकारको अगाडि र यहाँका सम्पूर्ण अभिभावकको अगाडि हामी छर्लङ्ग त्यो पारदर्शी हिसाबले त्यो चाहिँ आर्थिकको हिसाब किताब हामी गर्नेछौँ। अनि त्यो आर्थिकको हिसाब किताब गरेपछि त्यसको जिम्मा भनेको सबैको हुनेछ। वास्तविक कुरा त्यो भनेको त्यहाँबाट एक पैसो हिनामिना कुनै ठाउँमा हिनामिना हुनेवाला छैन। त्यो सबैको अगाडि, पत्रकारको अगाडि, सबैको अगाडि हामी पारदर्शी हिसाबले त्यो राख्नेछौँ। विगतमा हामी सुन्ने गर्छौँ, अब यो हिसाब कमिटीले मात्रै हिसाब गर्ने, कमिटीले मात्रै यो बाहिर आएन भन्ने कुरा हामी यसलाई भन्न, यस्तो सुन्न र भन्न कुरा हामी ल्याउने छैन।
त्यसो भए महायज्ञ अब लगत्तै सञ्चालन हुँदैछ यही 24 गतेदेखि 30 गतेसम्म।
हजुर,
सञ्चालन भइसकेपछि जुन किसिमको आर्थिक सङ्कलन हुन्छ, जुन किसिमको अपेक्षा लिएका छौँ हामीले, त्योभन्दा बढी सङ्कलन भइसकेपछि अब यहाँका विद्यार्थीहरू अर्को आर्थिक वर्षदेखि अब यो नदी पारी जानुपर्ने बाध्यता छैन, उसो भए यहीँ मावि सञ्चालन हुन्छ।
अब हामीले भक्तजनहरूले सम्पूर्ण सबैको सहयोग भयो भने 11-12 सञ्चालनको लागि हामीलाई आर्थिक भौतिक को पूर्वाधार यहीँ बन्छ भने आउँदो शैक्षिक सत्र 2076 मा अर्को ठाउँमा 11 पढ्नुको लागि जानु पर्दैन।
त्यसो भए सम्पूर्ण विद्यार्थी भाइ बहिनीले पनि एउटा खुसीको खबर भन्नुपर्छ। यहाँले जुन किसिमको आह्वान गर्नुभएको छ, अर्को 76 सालदेखि हामीले यो सञ्चालन गरेको महायज्ञ सफलतापूर्वक सम्पन्न गर्न सक्यो भने अवश्य पनि 76 सालदेखि हाम्रो मावि स्कुल सञ्चालन गर्नु भन्नुभएको छ। अब यहाँले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ महायज्ञको लागि, एउटा विद्यालयको आफ्नो संस्थाको प्रमुख पदमा पनि हुनुहुन्छ, प्राचार्य पनि हुनुहुन्छ है, त्यसै गरी मूल आयोजक समितिको चाहिँ महासचिव हुनुहुन्छ। यसमा जिम्मेवारी बोध कतिको भएको छ अथवा के छ समस्या, सजिलो अप्ठ्यारो केही त्यस्तो महसुस भएको छ यस्तो यत्रो ठुलो कार्यक्रम गरिरहँदा?
त्यस्तो अब यो ठुलो कार्यक्रम गरिरहँदा अब जिम्मेवारी बोध र समस्या त आइ नै रहन्छन्, तर मैले यसलाई सहजै रूपमा लिएको छु। किन भन्दा मेरो सहयोगी स्टाफहरूले पनि सहयोग गरेको छ, नजिकै वडा कार्यालयका प्रतिनिधिज्यूहरूले पनि सहयोग गरेको छ, पत्रकारज्यूहरूले पनि यसलाई अगाडि बढाउनको लागि एकदम सहयोग गरिरहनु भएको छ र एउटा शिक्षाप्रति आस्था र शिक्षालाई अगाडि बढाउनको लागि र यो ठाउँलाई परिवर्तन गर्ने सम्पूर्ण विकासप्रेमी र शिक्षाप्रेमी र विद्यार्थी लगायत सबैले नै सहयोग गरेका कारणले मलाई त्यति बोझको महसुस भएको छैन। म एकदम खुसी साथ छु।
सबै ठाउँबाट सहयोग त आयो भन्नुभयो यहाँले। जुन किसिमको अहिले हाम्रो स्थानीय संरचना भइसकेपछि गाउँ गाउँमा वडा कार्यालयहरू छन्, जस्तै हाम्रो पनि 3 नम्बरको वडा कार्यालय यहीँ छ। वडा कार्यालयबाट पनि वडा अध्यक्षज्यूले त्यस्तो प्रतिबद्धता केही जनाउनु भएको छ विद्यालय स्तर उन्नतिका लागि अथवा यो महायज्ञ सञ्चालनका लागि?
महायज्ञ सञ्चालनका लागि वडा अध्यक्षजी मात्र नभएर सम्पूर्ण यस वडा नम्बर 3 का प्रतिनिधिज्यूहरूले पनि महायज्ञ सञ्चालन गर्नुपर्छ भन्ने उहाँको उपस्थिति छ र उहाँलाई यो कुरो राख्दा उहाँ सकारात्मक हुनुहुन्छ र हामी जहाँसम्म यस वडा नम्बर 3 का प्रतिनिधि वडा नम्बर 3 का सदस्य हाम्रो आदरणीय टङ्क ओलीजीले पनि भन्नुभएको छ, हामी एक एक महिनाको हामीले पाउने पारिश्रमिक छ त्यो पनि हामी दिन तयार छौँ र त्योभन्दा बढी पनि हामी दिन तयार छौँ। तपाईँले यो कार्य गर्नुभयो त्यो अत्यन्तै स्वागतयोग्य छ, राम्रो छ। हामीले के काम गर्नुपर्छ हामी त्यो काममा तत्पर छौँ, हामी सहयोग गर्छौँ भनेर उनीहरूले प्रतिबद्धता जाहेर गरेका छन्।
यो त विभिन्न सङ्घ संस्थाहरूले प्रतिबद्धता जाहेर गरेका कुराहरू आइसके, यहाँको जुन किसिमको सक्रियता देख्यो। अब अन्तिममा हामी कार्यक्रमको अन्तिमतर्फ।